अनि फेरि पनि एकपटक तपाईँहरूलाई स्वागत गर्न चाहे मेरो च्यानलमा। अनि आजको भ्लग रहेको छ, म न यता घुम्न गएको छु न उता घुम्न गएको छु है। आजको भ्लग रहेको छ के भन्दाखेरि चाहिँ हाम्रो घरको एकदम हाम्रो फ्यामिलीमा एकदम खुसीको दिन है आज चाहिँ। अनि फाइनली बहिनीको, मेरो बहिनी तपाईँहरूले टिकटकमा अनि सर्ट भिडियोमा देखिराख्नुहुन्थ्यो नि, ऊ चाहिँ मेरो बहिनी हो। अनि उसको चाहिँ रिजल्ट आइसकेको रहेछ है। अनि रिजल्ट आएर अनि फाइनली उसको चाहिँ राम्रो जिपिए आएर, राम्रो जिपिए ल्याएर पास भएको रहेछ। अनि उनी चाहिँ अहिले फाइनली घरमा बोलाएको मैले होइन, एकदम खुसीको दिन, एकदम कङ्ग्रेचुलेसन बहिनीलाई म यही भिडियोबाट भन्न चाहन्छु। जिपिए ल्याएर एसईईबाट राम्रो पोजिसन ल्याएर उत्तीर्ण भएकोमा एकदम फेरि कङ्ग्रेचुलेसन भन्न चाहेँ बहिनीलाई। अनि मैले चाहिँ उसलाई बोलाएको थिएँ है, अनि सायद आउँदै होला, मतलब बोलाएको भन्दा पनि म आउँछु अनि के लद्दु सद्दु लिएर आउँछु, म पास भयो भनेर भनेको थिएँ। त्यही भएर एकदम एक्साइटेड छु म चाहिँ भेट्नलाई। अनि भेट्नुभन्दा अगाडि चाहिँ यहाँ आउनुभन्दा अगाडि केही भिडियो बनाऊँ न, why not होइन, भिडियो बनाऊँ, किन नबनाउने, यस्तो खुसीको महल खुसीको क्षणमा बनाइदिउँ अनि पछि मेमोरी पनि हुन्छ भनेर मैले चाहिँ सानो, धेरै त लङ भिडियो जान्न होला मेरो है, भएर त्यही 4-5 मिनट कति हुन्छ त्यही भए पनि बनाऊँ, पछिको लागि मेमोरिज हुन्छ भनेर मैले चाहिँ भिडियो सुरु गरेको। साथीहरू, अनि तपाईँको नि अहिले तपाईँहरूको छोरा छोरी बहिनी भाइहरूको नि एसईईको रिजल्ट कस्तो आयो कमेन्ट गर्न सक्नुहुन्छ है। अनि मेरो बहिनीको नि राम्रै आएको रहेछ। अनि म बहिनीलाई अहिले बहिनी भ्लगमा बोल्छ, मतलब यो भिडियोमा आउँछ आउँदैन म भन्छु के अरे, बोला केही शब्द कस्तो भयो के भयो भनेर। अनि एसईईमा सबै भाइ बहिनीहरू राम्रो नम्बर ल्याएर पास हुनुभएको सम्पूर्ण बहिनीहरूलाई भाइ बहिनीहरूलाई एकदम फेरि मेरो तर्फबाट अनि थापा बाबु 6 युट्युब च्यानलबाट एकदम धेरैभन्दा धेरै कङ्ग्रेचुलेसन भाइ बहिनीहरू, यस्तै उन्नति प्रगतिहरू गर्दै जानु है, अनि भविष्य राम्रो बनाउनुपर्छ। त्यही हो। अब चाहिँ बहिनी आइरह होला, आएको चाहिँ छैन तर म पर्खिरहेको छु त्यसैले। अनि मैले चाहिँ भनेको छैन, सरप्राइज भिडियो दिउँ, आउँछ आउँदैन। होप सबै भाइ बहिनीहरूले पनि यस्तै प्लस टूमा राम्रो मार्क्स ल्याएर अगाडि बढ्नुहुन्छ है, त्यसको लागि केही गर्नुपर्ने हुन्छ भन्दै अग्रिम शुभकामना। फेरि फाइनली बहिनी हेलो, ल कङ्ग्रेचुलेसन। ल बहिनीले चाहिँ साथीहरू लड्डु लिएर आएर रहेछ। पम्फे खै आउनु त, बहिनी आयो।
गिटार बजाउन आउँछ मलाई।
ल छोक्नु त क्यामेरा के अरे, ल बधाई छ।
Thank you.
कति ल्यायो जिपिए? ओइ के गरेर यस्तो यस्तो? 3?
हजुर, 3.20 ल्याएँ कि यतातिर कालै आयो।
के भन्छ सेतो गोरो आएको यताबाट आउनु त।
गोरे आएको।
भाउजूले नि बधाई दिने त ल।
कङ्ग्रेचुलेसन नानी।
Thank you भाउजू।
ल नानीले चाहिँ हाम्रो लागि लड्डु अनि के अरे स्निकर लिएर आएर रहेछ, लु दिनुहोस्। Thank you so much. यस्तै 11-12 भने उन्नति प्रगति गर्नुपर्छ है त।
You're most welcome. हस्।
ल बस। ल साथीहरू, अहिले चाहिँ बहिनी आयो, पुरा हिरोनी पारामा बसिराखेका छौँ है। स्वाग छ पास भएको नि। आमामा कति थ्री जिपिए रे? अलमोस्ट के ए हो कि बी?
बी हो, ए आउनलाई थोरै पुगेन कि दुई पोइन्ट।
हो ल, यस्तो च्याम्पियन हुनुपर्छ। अनि तिम्रो ल भन त तिम्रो साथीहरूलाई नि।
के भन्ने?
अबको 11-12 पनि राम्रो मार्क्स ल्याएर पास हुनुपर्छ।
ए अबको 11 बाह्रमा नि, अबको 11-12मा नि सँगै पढ्नुपर्छ हामी।
यता हेरेर।
अनि त्यसपछि राम्रोसँग पढेर अनि 11-12 पढेर सकेपछि सँगै के भन्छ विदेश जानुपर्छ पैसा कमाउन।
पैसा कमाउन अनि
अनि त्यसपछि लाइफलाई सक्सेस बनाउनु पर्यो।
Nice nice. ल यस्तै
ल साथीहरू त्यही हो।
यस्तै राम्रो उ गर्नुपर्छ, राम्रो पढेर जानुपर्छ साथीहरू है, अनि राम्रो मार्क्स ल्याउनुपर्छ पोइन्ट।
यो साथीहरू भन्नाले भाइ बहिनीहरू। ल ओके, हामी एकछिन।